राष्ट्रदेव पशुपतिनाथ मुक्तिनाथ नेपालका सम्पूर्ण शक्तिपीठहरूलाई यथोचित स्मरण गर्दै ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ एक युगमा एक पटक, इतिहासमा पहिलो पटक, हाम्रो जीवनकालमा पहिलो पटक, प्रथम पटक आयोजित यस विशाल यज्ञ अस्ति 26 गते विधिवत पूर्णाहुति भई यो विशाल समग्र कोटिहोमको समापन आज यो समारोह चलिरहेको छ। व्यासमा विराजमान परम पूज्य, परम आदरणीय, परम वन्दनीय ब्रह्मवादिनी भागवत मञ्जरी हामी सबैकी माता राधिका दासी माताज्यूको चरणमा दण्डवत प्रणाम नमन गर्न चाहन्छु। सँगसँगै व्यासमै विराजमान ओम शान्तिबाट पाल्नुहुने पुनम दिदी लगायत सम्पूर्ण दिदीहरूको चरणमा वन्दना छ र हाम्रा यज्ञ आचार्य अथवा यहाँ पूजित हुनुभएका गणेश गुरु, चुडामणि गुरु, गोविन्द गुरु, नारायण कृष्ण गुरु, जति पनि यहाँ आज पाल्नुहुने दीनदयाल महाराजजी, श्री नवल किशोर पूज्य महाराज श्री लगायत सम्पूर्ण हाम्रो केशव बडाल गुरु, जति पनि गुरुवर्गज्यूहरू हुनुहुन्छ र सबै गुरुवर्गको चरणमा वन्दना नमन छ। र यसै गरी यो विशाल यज्ञका निर्देशक आदरणीय शङ्कर खराल गुरुदेव, सहनिर्देशक युवक दाई, यसै गरी संयोजक जगन्नाथ बुवा, महासचिव गिरिराज बुवा र सबै यहाँ सहसंयोजक धेरैजना हुनुहुन्छ, उपसंयोजकज्यू, वरिष्ठ सदस्यज्यू, विशेष सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू सबैमा सबवन्दना टक्राउँदै यतिखेर हाम्रो यहाँ मञ्चमा आदरणीय वार्ड नम्बर 17 को वार्ड अध्यक्ष आदरणीय राधिका शाही योगी दिदीको पनि आगमन भएको छ। दिदीलाई सम्मान, नमन, प्रणाम र सम्पूर्ण वार्ड 17 का वार्ड सदस्यज्यूहरूप्रति अभिनन्दन पनि छ। र यो यज्ञमा हुन त धेरैजना हुनुहुन्छ, म बोल्यो भने यहाँ 10-11 बजेसम्म पनि यो भ्याइँदैन होला। जसको जति प्रशंसा गरे पनि कमी नै हुन्छ। मेरो प्यारो दिदी पार्वता पौडेल दिदी, मेरो आदरणीय सर गङ्गाधर पराजुलीज्यू, हरिहर मन्दिरका अध्यक्ष नागेन्द्र शर्मा भण्डारी लगायत सम्पूर्ण मन्दिर समितिका प्यारा पदाधिकारीहरू र जति पनि हुनुहुन्छ। अब यो कति यहाँ सक्रिय कति निष्क्रिय व्यक्तित्वहरूको नाम आइराखेको छ। मैले नाम लिँदाखेरि फेरि खट्ने व्यक्तित्वहरूको नाम नआउने, एक दिन पनि यज्ञमा अनुहार नदेखाउनेको नाम आउने पर्ला, गलत होला। त्यही भएर मलाई सङ्केत गर्नुहोला। गिमाया गुरुङ दिजु, प्रजापति पराजुली दाई, महेश पराजुलीजी, धर्मराज अधिकारीज्यू, सूर्यप्रसाद भण्डारीज्यू, श्रीकृष्ण थापाज्यू, हरिहर भण्डारीज्यू, गणेश बहादुर ढकालज्यू, माधव प्रसाद बास्तोलाज्यू, जसले अहोरात्र यो यज्ञ अवधिभर खट्नुभयो, उहाँहरूप्रति म अति नै ऋणी छु। उहाँहरूको हरेक व्यक्तिको प्रशंसा गर्न पर्ने, तर मसँग समय छैन। सम्पूर्ण उपसंयोजकज्यूहरू, मेरा आदरणीय सुरुदेखि खट्ने दीपक आचार्य सर, यसै गरी डाक्टर तुलसीराम खनाल, नगेन्द्र गुरुङ, उमाकान्त पौडेल, लक्ष्मण बास्तोलाजी, भूपेन्द्र गिरी सर, युवराज बस्नेत अङ्कल, हिक्मत यो के नाम हो, तुलसी दाहालज्यू, उत्तम पौडेलज्यू, दुर्गा केसी दिदी, बबिता मल्ल जसले मञ्चमा धेरै सहयोग गर्नुभएको छ, मेरो प्यारो दुर्गा दिदी बबिता दिजु हुनुहुन्छ, दुर्गा अधिकारीज्यू, गणेश बराइली सर, कृष्ण घिमिरे जैसीज्यू, गणेश बहादुर थापा, गुरुप्रसाद गुरुङ, डाक्टर हरिश्चन्द्र गुरु, शिव थापा आदरणीय दाई, रामप्रसाद बस्ताकोटी, ऋषिराम चालिसेज्यू, गोपाल बहादुर थापा, आदरणीय उषा माता, माधव प्रसाद पराजुलीज्यू लगायत सबैजना हुनुहुन्छ। अब यहाँ धेरैजना विश्वराज गुरु, कृष्ण प्रसाद पौडेल, रोहित बस्नेत हाम्रो मिडियाकर्मी हुनुहुन्छ, सविता भण्डारीज्यू, दुर्गा पाण्डेज्यू, नारायण गुरुङ, शिवराज बस्ताकोटी, बुद्धिबहादुर कार्की, झम्कनाथ पौडेल, रविन्द्र बराकोटी, सङ्गीता पाण्डे, सपना गिरी, मेनुका बराल, दुर्गा बास्तोला, पुण्डरी बराल, शारदा गिरी, कमला गिरी, सन्तु ढकाल, हर्कबहादुर रेग्मी, नारायण प्रसाद शर्मा अधिकारी, मुक्तिमाया रेग्मी, जमुना अर्याल, कृष्ण प्रसाद कोइराला, रविन्द्र मल्ल, कृष्णबहादुर खत्री, सूर्यप्रसाद भण्डारी, ओमनाथ अधिकारी हुनुहुन्छ। सबैजनाप्रति सम्मान र सम्पूर्ण वरिष्ठ सल्लाहकारहरू र यहाँका सल्लाहकार समितिका पदाधिकारीहरू, हाम्रा न्यायमूर्ति कृष्ण थापा वरिष्ठ अधिवक्ताज्यू लगायत सबैप्रति सम्मान अभिनन्दन छ। र विशेष मैले सम्झिन पर्ने यहाँ दुईजना युवाहरू, धन दाई कता जानुभयो अघि मैले देख्दै थिएँ सुरुवाती क्षेत्रमै, म धन दाईलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। मेरो दाहिने हात भएर काम गर्नुभयो धन पौडेल दाईप्रति धेरै सम्मान अभिनन्दन छ। हरेक सुख दुःखमा मेरो साथमा रहनु, मञ्चमा आइदिनु होला मेरो आदरणीय धन दाई। जति उहाँको बारेमा वर्णन गरे पनि हुन्छ। सञ्जीव कार्की दाई अस्ति कोही परिवारमा दुःख भयो तैपनि बिचमा गएर पुनः आएर स्वयंसेवकको भूमिका निर्वाह गर्नुभयो सञ्जीव दाई, जोरदार तालीले सम्मान एकपटक उठिदिनु होला, परिचित भइदिनु होला, नछेकौँ है यहाँ अलिकति। धेरै आभारी छु। र सहसंयोजक र उपसंयोजक ज्यूहरू मञ्चमा आइदिनु होला र मैले जसको नाम लिएको छु मञ्चमा आइदिनु होला। मैले यहाँहरूलाई विशेष दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। र मैले बोल्दै गर्दा कुनै नामहरू छुटेमा मलाई सङ्केत गर्नुहुनेछ, किनकि हामी अत्यन्तै हतार छौँ। र यहाँ मलाई अत्यन्तै सामाजिक अभियन्ता जिता बराल दिदीप्रति सदैव अभिनन्दन छ। ललितपुरबाट सदैव आएर मलाई मेरो धर्म आमा बुवा मैया केसी आमा हुनुहुन्छ, एकछिन गफ नगरौँ त मञ्चमा। मैया केसी आमा, हाम्रो ध्रुव थापा बुवा आमा पनि धेरै सहयोग साथ गर्नुभएको छ, धेरै आभारी। यसगरी कमला गिरी दिदी धेरै धेरै सम्मान अभिनन्दन गर्न चाहन्छु, धेरै सम्मान। सहसंयोजक उपसंयोजक जसको नाम मैले लिएको छु एकपटक मञ्चमा आइदिनु होला र हाम्रा मञ्चका बहिनीहरूले दोस्रोलाई विशेष सम्मानको लागि तयारी गर्नुहोला। र हाम्रा दुई युवाहरू यहाँ चिट कता फालिदिनु भयो, खै धन दाई आउनु भएन? मेरो प्यारो सानो भाइ साइज भाइ पनि मञ्चमा आउनुहोला। हिजोसम्म चरुबाट प्राप्त भएको चरु जौतिलमा सँगै आएको पैसा 26,16,664 रुपियाँ प्राप्त भएको छ भने हिजोसम्म जिन्सीबाट प्राप्त दान राशि जिन्सी सामग्रीहरूमा सँगै पैसा मिसिएर आएको थियो 24,79,068 रुपियाँ प्रदान भएको छ, भक्तहरूले दिनुभएको छ। हिजोसम्म गोप्य दानबाट प्राप्त दान राशि यो अझै केही थप गर्न बाँकी छ, यो गोप्य दान केही अझै जम्मा गर्न बाँकी छ। यो 22,472 रुपियाँ र छुट्टै 25,000 रकम प्राप्त भएको छ। र केही गोप्य दान अझै 30-40 हजारको रकम यो काउन्ट गर्न बाँकी, बाक्सा गोप्य दानका बाक्साहरू खोल्न बाँकी रहेको जानकारी मलाई प्राप्त भएको छ। र हिजोसम्मको नगद क्युआर चेक चरु जिन्सी गोप्य दानबाट प्राप्त जम्मा दान राशि 7,95,33,757, करिब करिब 8 करोड रुपियाँ आम भक्तहरूबाट दान प्राप्त भएको जानकारी यहाँहरूलाई मैले गराएँ। आजको छुट्टै त्यो हामीले पछि हरेक व्यक्तिको रसिद, हरेक व्यक्तिको नाम, हरेक कुराहरू हामीसँग कम्प्युटरमा पनि छ, रजिस्टरमा पनि छ, कम्प्युटरमा हरेक दिन इन्ट्री हुन्छ र यो हरेक व्यक्तिको नामावली त्यहाँ भेट्न पाउनुहुन्छ। र यहाँ कलशको डिटेल बाँकी छ, कलशबाट त्यो कलशको अझै केही बाँकी डिटेलहरू आउन पर्छ। हिजोसम्म कलश रसिदबाट नगद राशि यो छुट्टै हो फेरि 65,53,000 11 रुपियाँ, क्षमा चाहन्छु, 66,53,011 रुपियाँ प्राप्त भएको छ। हिजोसम्म कलश रसिदबाट क्युआर राशि 8,53,700 भएर जम्मा जम्मी कलशबाट रकम, अब त्यो कलश खरिदेको रकम र त्यसमा केही गाडी भाडा, त्यसमा केही पूजनको खर्च सहित गरेर थोरै 1-2 सय रुपियाँ, 200-300 रुपियाँ कलशमा बढी रकम भक्तहरूले प्रदान गर्नुभएको थियो, खरिद गरिएको रकमभन्दा बढी। र त्यसबाट 75,06,711 रुपियाँ छुट्टै यो कलशबाट प्राप्त भएको छ। कलश खरिद रकम छुट्याएर अब बाँकी कति रकम त्यहाँ दान रकममा त्यो प्राप्त हुनेछ। त्यो सबै पत्रकार सम्मेलन गरेर, सार्वजनिक सुनवाई गरेर, अडिटसँग यो सबै कुराहरू बुझेर हरेक आजको सहित र भोलि पर्सिक र केही रकमहरू केही नगरपालिकाबाट, केही गाउँपालिकाबाट, केही बाहिरका भक्तहरूले रकम बोलेर जानुभएको छ, त्यो केही रकम त्यो आउन बाँकी छ। त्यो पनि सम्पूर्ण डिटेलहरू लिएर यहाँहरू समक्ष सार्वजनिक गर्नेछौँ। यहाँहरूलाई कलशसहित र यो हामीसँग यो सबै लगभग 9 करोड हाराहारीमा नगद रकम यहाँ प्राप्त भएको यहाँहरूलाई जानकारी गराउँछौँ। खर्चको बारेमा त तिर्न धेरै ठाउँ छन्, सयौँ ठाउँमा छ, त्यो सबै व्यवस्थापन गरेर तिरनतारन भ्याएर खर्च कति भयो, अब बिलहरू विभिन्न लगभग 10-15 जिल्लाबाट बिल आउन बाँकी होला। ती सबै क्षेत्रबाट सामान्य सियोदेखि लिएर दुबोको मालासम्मका दुबोसम्म खरिद गरिएका बिलहरू आउन बाँकी नै छन्। अहिलेसम्म हामीले लगाउँदैछौँ। साँझसम्म, भोलिसम्म गाडीका, यातायातका, तेलका, यो भवसागरै भएको हुनाले त्यो सम्पूर्ण यो खर्च कति भयो भन्ने सोच्न पनि अझै एक महिना त्यो खर्चको मात्र डिटेल लाग्ला, दसैँसम्म लाग्छ के लाग्छ, तर असारभित्रै यहाँहरूलाई म वचन दिन्छु, असारभित्रै खर्च कति भयो, दान रकम कति भयो र यो दानबाट पनि सबै कुरा खर्चमा नलगाएर केही रकमलाई, थोरै भए पनि केही रकमलाई मामा घर आश्रमको लागि, छोरीको घर आश्रमको लागि, मानव सेवा फाउन्डेसनको यो आगामी कोटियमको लागि हजुरहरू सबैको दान केही न केही अंश ती अनाथ, गरिब, दुखी, असहाय बच्चाको लागि लगाउने प्रण पनि गर्दछु। जय बोल श्रीमद् भागवत भगवानको, साम्ब सदा भोले भगवानको, आजको आनन्दको। सम्पूर्ण ज्येष्ठ नागरिकहरू, यहाँका धार्मिक स्थलका पदाधिकारीहरू, हाम्रो तालबाराई मन्दिरले, गुप्तेश्वर मन्दिरले, राम मन्दिर, पुम्दीकोट, सराङकोट मन्दिर, दुर्गा मन्दिर, यहाँका जति पनि स्थानीय समितिहरूले जुन सहयोग गर्नुभएको छ सबैप्रति आभार प्रकट गर्न चाहन्छु। मानव सेवा फाउन्डेसनको तर्फबाट यो सुरक्षित राख्नुहोला। र 906 जनाले रक्तदान गर्नुभएको पनि यहाँहरूलाई मैले यो जानकारी पनि गराउन चाहेँ। र विभिन्न ठाउँमा दुर्घटनाबाट अत्तालिएका व्यक्तित्वहरूलाई, रोगी हो व्यक्ति, रोगबाट ग्रस्त हुनुभएका व्यक्तित्वहरूलाई यो रगत पुगेको छ। रेड क्रसमा सबैभन्दा पहिला समन्वय गराइदिने हाम्रो भण्डारी दाई हुनुहुन्छ, कता हुनुहुन्छ? रमेश राज भण्डारी, उहाँप्रति सम्मान र सम्पूर्ण जिल्ला शाखा, गण्डकी शाखा सबै र हाम्रो विश्वकर्मा परिवारलाई पनि धेरै धेरै आभारी मैले देख्दैछु। ओम शान्ति परिवारबाट सबैबाट सहयोग साथ हामीलाई भएको छ। धेरैजना हुनुहुन्छ, अहिले फेरि पछि पनि बोलेर फेरि भुलचुक भएको भए फेरि पनि हामीले नाम उच्चारण गरिन्छौँ। सम्मान सहसंयोजक र उपसंयोजकहरू सबैजना मञ्चमा सवारी होला एकपटक। र अघि मैले नाम दिएँ हाम्रो पूर्ण सर, विजय सर, धन दाई, सञ्जीव दाई, जिता दिदी, कमला दिदी, दुर्गा दिदी, बबिता दिदीहरू जति पनि हुनुहुन्छ सबैजना दोसल्लाबाट मैले सम्मान अभिनन्दन गर्नेछु। गङ्गा सर लगायत सबैजना अगाडि आइदिनु।
अनमोल।
प्रभु नाम नै रहेछ अनमोल।
भक्तको पुण्य भन्दा ठुलो के
अर्को छ अर्को छ हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल।
घरमा आउला कोठी होमलाई बिर्सन सकौला हरि हरि बोल। घरमा आउला कोठी होमलाई कहाँ भुल्न सकौला हरि हरि बोल।
यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। संसार हरि हरि बोल, यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल।
धन्यवाद।
बोल हरिहर भगवानको।
यति बेला पोखरा कास्की निवासी हाम्रो बीचमा माण्डव्य IT traders परिवार हुनुहुन्छ। श्री गण्डकी कोटी होममा सीसीटीभी क्यामेरा जडान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। जोरदार ताली, जय होस् माण्डव्य IT traders परिवारलाई हार्दिक।
राम। अब त जाम जाम भइसक्यो हैन त? राम राम। समादरणीय श्रद्धालु भक्तजन, यहाँहरूसँग हिजो आए जस्तो लाग्छ, अस्ति आए जस्तो लाग्छ, आज बोल्दै जाँदाखेरि 2 महिना व्यतीत भएको थाहै भएन, अत्तो भएन, पत्तो भएन। मलाई त विशेष सम्मान मलाई बिदा गरिसक्नु भएको छ। लोकप्रिय कार्यक्रम प्रस्तोता उद्घोषक कोश भारद्वाजजीको लागि एकपटक जोर जोर तालीले सम्मान व्यक्त गरिदिनु होला। बिहानको समयमा म उद्घोषक दीप काफ्ले यहाँहरूको माझमा रहेको छु र दिउँसोको समयमा आदरणीय दाजुले कुशल ढङ्गबाट कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। हामी विदाई शब्द आफैमा नराम्रो हो, नराम्रो लाग्छ मलाई, तर नचाहँदा नचाहँदै पनि यो शब्दलाई प्रयोग गर्नुपर्छ, बोल्नुपर्छ। यतिखेर ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082लाई सभ्य भव्य रूपमा सम्पन्न गर्नको लागि कोहलपुर 13 बाँके निवासी हजुर वरिष्ठ राष्ट्रिय उद्घोषक श्री कोश खड्का भारद्वाजज्यूलाई जीले श्री गण्डकी कोटिहोम ज्ञान महायज्ञमा प्रमुख कार्यक्रम सञ्चालकको भूमिकामा निर्वाह गर्नुभएकोमा यहाँलाई उच्च मूल्याङ्कन गर्दै यो कदर पत्र प्रदान गरिएको छ। यहाँको आध्यात्मिक उन्नति, भौतिक समृद्धि र समुज्वल भविष्यको कामना गर्दै उत्तर उत्तर प्रगतिको लागि भगवानसँग प्रार्थना गर्छौँ भनेर मानव सेवा फाउन्डेसन मूल समारोह समिति र परमपूज्य आदरणीय बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजजीको करकमलबाट यो कदरपत्र सम्मानपत्र वितरणको कार्यक्रममा सरिक भइदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यतिखेर अभिनन्दन पत्र यहाँ सम्बोधन गर्न चाहन्छु। सल्यान जिल्लाको साबिक काल्चे गाविस हात्ती दमारमा 2051 साल ज्येष्ठ 29 गते जन्मिनुभएका कोश भारद्वाजज्यू हाल बाँके जिल्लाको कोहलपुर नगरपालिका 13 मा स्थायी बासोबास गर्दै उद्घोषक कलालाई जीवनको मेरुदण्ड बनाई सनातन धर्म र राष्ट्र सेवाको अनवरत समर्पित रहनुभएको छ। धर्म, समाज र राष्ट्रको लागि निरन्तर क्रियाशील हजुरको योगदान केवल उद्घोषणमा सीमित छैन। यो आध्यात्मिक अभियानमा हजुर जस्तै फैलिएको लहर जस्तै फैलिरहेको छ। वैदेशिक सनातन धर्म जागरण हजुरले दिनुभएको समर्पण यसैगरी आस्था र कर्मयोग अतुलनीय छ। संसारको माध्यमबाट जनजनमा धर्म सेवा र सद्भाव सदाचार रहेको ज्योति फैलाउन हजुरको प्रयत्नले आजको युगमा धर्म प्रचार प्रसारको एक अनुकरणीय उदाहरण खडा गरेको छ। मानव सेवा फाउन्डेसन नेपालले अघि सारेको पवित्र सङ्कल्पलाई आत्मसात गर्दै हजुरले वैशाख 1 गतेदेखि ज्येष्ठ 31 गतेसम्म आयोजित ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082मा उत्कृष्ट, प्रभावशाली र हृदयस्पर्शी उद्घोषक मार्फत सम्पूर्ण वातावरणलाई भक्तिमय बनाउनु भएकोमा हामी गहिरो सम्मान प्रकट गर्दछौँ। हजुरको बाढीमा निहित मिठास, श्रोतासँगको आत्मीय सम्बन्ध मन्त्रमुग्ध बनाउने स्तर यात्रा र सन्देश प्रसद प्रस्तुतिले यो महायज्ञमा उपस्थित लाखौं श्रद्धालु भक्त हृदयमा एक अमिट प्रभाव छोडेको छ। शब्द शक्ति, स्वर शक्ति र साधनशीलताले त्रिवेणी भएको उद्घोषकलाई एक आध्यात्मिक तपोभूमिमा रूपान्तरण गर्नुभएका आदरणीय कोष भारद्वाजज्यू, हजुर वास्तवमै उद्घोषक साधनाका युगन नायक, सनातन धर्मका स्वर सारथी र संस्कृति संवेदन हुनुहुन्छ। हजुरको वाणी केवल उच्चारण होइन, यो शुद्धता, शास्त्रीयता र आत्मचेतनाको समन्वय हो, जसले श्रोताको मन मात्र होइन आत्मालाई छुन सक्ने शक्ति राख्दछ। उद्घोषणमा हजुरले स्थापना गर्नुभएको नयाँपन, माधुर्य र आध्यात्मिक गहिराई सम्पूर्ण उद्घोषक समाजका लागि जीवन्त पाठशाला बनिरहेको छ। हजुरको स्वर सम्राटबाट प्रवाहित वाक्य वेगमा वैदिक गुन्जमा मिसिएको छ, जसले सभालाई सभा मात्र होइन साक्षात तीर्थ बनाएर छाड्दछ। हजुर उद्घोषकको माध्यमबाट धर्मरथको सारथी बन्नुभएको छ। जसरी श्रीकृष्ण धर्मयुद्धमा सारथीको धर्म निर्वाह गर्नुभयो, त्यस्ता तेजस्वी संयमी र संस्कृति स्वर पुरुषप्रति हाम्रो कृतज्ञता केवल शब्दमा सीमित हुन सक्दैन। यो कृतज्ञता आत्मामा उच्चारण हुन्छ, श्रद्धामा अभिव्यक्ति हुन्छ। उद्घोषकलाई आत्माको स्पन्द बनाउने हजुरको यो योगदान, समर्पण र साधना हजुरको युगको अविस्मरणीय अध्ययन बनेर सदैव सम्झिँदै जानेछ। समस्त समादरणीय श्रद्धालु भक्तजन, बीचमा हामी यो अभिनन्दन पत्र हामी उच्चारण गरिरहेको छौँ। करोडौँ श्रद्धालु हृदयमा स्थान आस्था, यसै गरी समर्पणमा आध्यात्मिक चेतना जागृति जगाउँदै उद्घोषकलाई केवल पेसा होइन, धर्म सेवा तपोभूमिमा रूपान्तरण आत्मामा गर्नुभएको छ, आत्मसात गर्नुभएको छ। सुप्रसिद्ध राष्ट्रिय उद्घोषक, कर्मनिष्ठ, यसै गरी धर्मनिष्ठ व्यक्तित्व श्री कोष भारद्वाजज्यूलाई ऐतिहासिक अवसरमा वाणी भास्करको सम्माननीय उपाधिसहित हार्दिक अभिनन्दन समर्पण गर्दछौँ। हजुर जस्तो तेजस्वी उद्घोषकप्रति हाम्रो कृतज्ञता केवल शब्दमा होइन, श्रद्धामा अभिव्यक्ति हुन्छ। उद्घोषणको माध्यमबाट धर्म, संस्कृति र राष्ट्रप्रेमलाई एकसाथ पस्कने हजुरको कलालाई श्रद्धासहित प्रमाण गर्दछौँ। बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजज्यू, मानव सेवा फाउन्डेसन नेपाल। एकपटक जोड जोड तालीले सम्मान व्यक्त गरिदिनुहोला। जय जय श्री राधे राधे। रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको। ए साइली आमा, प्रेमले भनिदिनुहोस् न, अलि आवाज निकालेर भनिदिनुहोस् न। साइली आमालाई मात्र भन्यो भनेर रिसाउनु भएको हो। ए ठुली आमा, प्रेमले भनिदिनुहोस् न। ए माइली आमा, प्रेमले भनिदिनुहोस् न। ए कान्छी आमा, प्रेमले भनिदिनुहोस् न। आधे आधे होइन के आमा, प्रेमले भन्, आधे आधे होइन के, राधे राधे। जय जय होस्, मङ्गल मङ्गल होस्। म उद्घोषक दीप टाफ्लेको तर्फबाट जति माया दिनुभएको छ, जति आशीर्वाद दिनुभएको छ, विशेष सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो सिङ्गो उद्घोषक परिवारबाट विशेष नमन सम्मान यहाँहरूलाई प्रकट गर्दै फेरि अब सम्मान मात्रै थापेर भएन दाइ, फेरि आफ्नो कर्म गर्न पर्यो। लौ एकपटक अन्तिम पटक जोड जोड ताली बजाइदिनु उहाँको लागि र फेरि जय जय श्री राधे। आमा एकपटक फेरि भनिदिनुहोस् त, आधे आधे होइन, आधे आधे होइन, जाम जाम होइन, राम राम, जाम जाम होइन। जय जय होस्, मङ्गल मङ्गल होस्। ए दाइ, अब केमा लिएर जाने हो, जो बडो गाह्रो पो पर्ने भयो हामीलाई। यो माया हो, यो श्रद्धा हो, यो आशीर्वाद हो।
एउटा पोखरामा थप ऊर्जा दिएको छ। म उद्घोषकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आदरणीय यस कार्यक्रमका श्रद्धेय सङ्कल्पकर्ता बाल योगेश्वर कृष्णमूर्ति यज्ञ महाराज, त्यस्तै गरी ब्यासमा आसीन धार्मिक अभियन्ताकै रूपमा विगत 15 वर्षदेखि यही धार्मिक कार्यमा म आफू सङ्गत गर्नुभएकी आदरणीय माता राधिका दासी माताश्री, त्यस्तै गरी यस वडाका वडा पिता गर्व गर्न लायक, मैले यसको कहानी सुनाउँदा उहाँको नाम अवश्य नै आउनेछ। आज सहनिर्देशकको हैसियतले जुन बोल्न दिनुभएको छ ब्यासमा आसीन सम्पूर्ण गुरुवर्गहरू, मानव सेवा फाउन्डेसनका सम्पूर्ण लिडर सरहरू, यो यज्ञलाई आज यहाँसम्म ल्याएर सम्पन्न गराउनका निम्ति अहोरात्र खट्नुहुने सम्पूर्ण पोखरेली गण्डकीका भक्तजनहरूप्रति हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। शुभ दिन, शुभ घडी, शुभ पोला नेपाल सरकारको पञ्चायत निर्णायक समितिले दिएको बेलालाई तोकेर शुभारम्भ भएको यस बृहत गायत्री कोटिहोम आज विधिवत रूपमा सम्पन्न हुँदैछ। कता कता हामी पोखरेली र आयोजकहरूलाई मनभित्र भित्र खिन्न भइरहेको छ, तर बाहिर बाहिर हामी हाँसिरहेका छौँ। यहाँ थुप्रै आरोह अवरोहहरू, यहाँ थुप्रै समस्याहरू आए। यो कारणले त्यो कारणले भन्दा पनि आज म सहनिर्देशक भएर 2081 साल भाद्र 7 गते पोखरामा गायत्री कोटिहोम गर्नुपर्छ भनेर हस्तीका रूपमा पहिलोपटक विजय कृष्णमूर्ति महाराजसित जोडिने सो अवसर पाएको थिएँ। त्यसपछिका कालखण्डहरूमा थुप्रै आरोह र अवरोह आए। गायत्री कोटिहोमको परिवेशमा थुप्रै पोखरामा हुन दिने र नहुने कुराहरू आए। अहिले केही मुद्दाहरू हाम्रा निम्ति अदालतमा रहेका छन्, विचाराधीन अवस्था रहेका छन्। कता कता मुटु रोइरहेको छ। म प्रसन्न छु किनभने पोखरेली भक्तजनहरूले त्यो मुद्दा हामीलाई जिताइदिइसक्नु भएको छ। त्यसैले पनि म पोखरेली भक्तजनहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो मन यति रोएको छ भने यो यज्ञ गर्दा यो बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजलाई कत्रा चुनौती भयो होलान्, त्यो मन कत्रो रह्यो होला, तर कहिल्यै हिक्मत हार्नु भएन। त्यो हिक्मतमा साथ दिनुपर्छ भन्ने उद्देश्य र स्थापनाका साथ त्यो मानव सेवाका फाउन्डेसनका लिडरहरू म विष्णु थापा, विजय केसी, विजय गिरी लगायतका साथीहरूलाई स्मरण, विष्णु गिरी लगायतका साथीहरूलाई स्मरण गरिरहन चाहन्छु। त्यस्तै गरी हाम्रो सन्तोष भूषाल लगायतका थुप्रै साथीहरू यहाँ रहेर रहनुहुने निलमजी, सन्जुजी, अस्मिता मिस लगायतका त्यो मित्रहरूलाई, लेखराज सर लगायतका साथीहरूलाई, पतङ्ग सर लगायतका साथीहरूलाई आज स्मरण किन नगर्ने भन्ने प्रश्न भएको छ। आज मैले सहनिर्देशकको भूमिका पाएर तपाईँहरूले अनुमोदन गरेर आज यहाँसम्म यो कार्यक्रम ल्याउन सफल भएकोमा म यो श्रेय कसैलाई दिन चाहन्न। यो श्रेय छ भने त सम्पूर्ण पोखरेली भक्तजनहरूलाई छ। आज अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभादेखि यहाँ व्यासमा रहनुभएका राधिका दासी महाराज जो नेपालको प्रतिष्ठित रूपमा रहनुभएको छ, थुप्रै प्रसन्न गुरु हाम्रो लगायतका थुप्रै गुरु महाराजहरूले यहाँ आएर प्रवचन भनिसक्नु भएको छ। पोखराले एउटा धार्मिक युद्ध जितेको छ। मलाई लाग्छ यहाँ गणतन्त्रभित्र पनि हिन्दू राज्य कायम गर्न सकिन्छ, गणतन्त्र फर्काउन नसकेला हिन्दू राज्य फर्काउन सकिन्छ भन्ने उद्घोषका साथ तपाईँ हामीहरू एक भएर लागेको भने नेपाललाई गणतन्त्रभित्र हिन्दू राज्य घोषणा गर्न सक्ने सामर्थ्य हामीले राख्नेछौँ भन्ने उद्घोष पनि म तपाईँहरूका अगाडि गर्न चाहन्छु। यो लडाइँका निम्ति अब युवक लामिछाने विजय कृष्णमूर्तिका पछाडि लागेर जुन दिनसम्म नेपालमा हिन्दू राज्य स्थापना गर्न सकिँदैन त्यो दिनसम्म तपाईँहरूको साथ र सहयोगले, विश्वासले आधार मानेर म अगाडि बढ्नेछु भन्ने तपाईँहरूको अगाडि प्रण गर्न चाहन्छु र म यो प्रण गर्न चाहन्छु पोखरेली जनताका अगाडि। त्यसै गरी हामीले भदौ 7 गतेदेखि लड्दै आउँदा म राधिका योगीज्यूलाई सम्झन चाहन्छु। पोखरामा भूमि पूजन गर्दा युद्ध हुने अवस्था भयो। भाइ तिमी कहाँ छौ भनेर फोन गर्नुभयो। म पशुपतिको धार्मिक कार्यक्रममा थिएँ। दिदी पोखरामा यस्तो भएछ, म एउटा कार्यक्रमको निम्ति विजय केसी सर, विष्णु थापा लगायतको टिम काठमाडौँ गएको थियो। यहाँ पोखरामा एउटा धार्मिक युद्ध हुने स्थिति भएछ। दिदी हामी हाम्रा भाइ तपाईँहरूको मान्छेलाई रोक्नुहोस्, हामी हाम्रा मान्छेलाई रोक्ने प्रयत्न म गर्छु र यसलाई मिलाएर लैजानु पर्यो। दिदी तपाईँले लिडर लिनुहोस्, त्यसको लागि साथ दिन्छु भनेर म हतारमा प्लेन टिकट काटेर म आएँ। त्यसपछि राम मन्दिरको अगाडि र हामी हिमालय आँखा अस्पतालको क्यान्टिनमा बसेर यसका कार्यक्रमहरू बनाउन थाल्यौँ र अब जे जस्तो भए पनि पोखरामा एउटा युद्ध जित्नुपर्छ भनेर म राधिका योगी, दिवसमान प्रधानाङ्ग, विष्णु थापा, विष्णु गिरी, विजय केसी र हाम्रो त्यतिखेरको तत्कालीन सहायक प्रमुख जिल्ला अधिकारी गङ्गा बहादुर थापाको योगदान नभएको भए आज यो विजय कृष्णमूर्तिको यो सङ्कल्पमा यति धेरै मान्छे उपस्थित हुन सक्थ्यौँ या सक्थेनौँ, त्यो प्रश्न चिन्ह छ। यहाँ हामीले लेखेका छौँ भोलि यस्तो कोटियम होला या नहोला, म तपाईँहरूको अगाडि भन्न सक्छु, निर्धक्कका साथ भन्न सक्छु, भोलि यस्तो कोटियम हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ, तर चाहनुपर्छ विजय कृष्णमूर्ति महाराजले चाहनुपर्छ, अरूले चाहेर यो कोटियम हुन सक्दैन भन्ने उद्घोष पनि म गर्न चाहन्छु। तपाईँहरूले देख्नुभएको छ यहाँ म्यानेजमेन्ट भएको छ। ऐ गङ्गाजीले भन्नुभयो, राज्यले गरेका कत्रा कत्रा कार्यक्रमहरूमा त सानो बेलुन विस्फोटन भएर यत्रो आतङ्क सिर्जना भयो भने यो त लाखौँ लाख भक्तजनहरू, हाम्रो आँकडा अनुसार 25 लाखभन्दा बढी भक्तजनहरूले यो यज्ञको प्रत्यक्ष दर्शन गरेको ठाउँमा कसैलाई पनि सामान्य चोटपटक नलाइकन अबको बाँकी 5 घन्टा सुरक्षित रूपमा यो यज्ञ सम्पन्न गर्ने उद्घोषका साथ म सम्पूर्ण पोखरेली जनताहरूलाई पुनः एकपटक आयोजकको तर्फबाट हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। साथसाथै त्यत्रो तपाईँको गायत्री 1.25 करोड गायत्री जप्नका निम्ति अहोरात्र खट्नुहुने त्यसको यज्ञका निम्ति हाम्रो लक्ष्मण गुरु, भागवत श्री चुडामणि गुरु लगायतको टिमले यदि त्यहाँ त्यसरी नखटेको भए आज यो यज्ञ सम्पन्न हुन्थेन। तपाईँहरू हामीलाई थाहै छ, तपाईँहरू हामीलाई विश्वास छ धर्मका निम्ति। यदि यो यज्ञमा विश्वास नभएका भए यहाँभन्दा पहिला कत्रा कत्रा असिना पर्थे। मलाई याद छ, यहाँभन्दा एक वर्ष पहिला मकै सुकेर घुवा लाए नलाएको ठाउँ पोखरा हो। आज प्रकृतिले यो यज्ञलाई कुनै असर गर्न दिएन, यो ठाउँलाई होइन, यो पोखराले गर्न दिएन। विश्वास छ अब यो पोखरा अर्को यज्ञ नगरिन्जेलसम्म सुरक्षित रहन्छ, तपाईँ हामी सुरक्षित रहनेछौँ भन्ने उद्घोष गर्दै महाराजीले 84मा वैशाखमा गर्न खोज्नुभएको यज्ञका निम्ति सबैजना आजैबाट मन मुटुबाट पोखरेलीको यस्तो ताली जाओस्, 84को निम्ति स्वागत हुने ताली जाओस्। त्यो बेला हामीले चाहेको जनप्रतिनिधि यहाँ ल्याउला, त्यो बेला चाहेको जनप्रतिनिधि बनाउला, तपाईँ हामी हाम्रो अगाडि रोजेको जनप्रतिनिधि बनाउला र यही ठाउँमा जनप्रतिनिधि जसरी राधिका दिदी अगाडि बस्नुभएको छ त्यसै गरी हामी माननीयलाई अगाडि राखेर फेरि पुनः एक वर्ष यो कार्यक्रम भइन्जेलसम्मका निम्ति जनप्रतिनिधिलाई यहीँ ल्याएर राख्ने उद्घोषका साथ त्यो चाहे तपाईँहरूले मलाई बनाउनु होला, चाहे अर्कोलाई बनाउनु होला, जसलाई बनाए पनि जो जनप्रतिनिधि यहीँ बस्नुहुनेछ भन्ने उद्घोषका साथ यो यज्ञ सम्पन्न भएको छ। आदरणीय, मैले सम्झिनै पर्ने, मलाई हिन्दूको नेता बनाउनका निम्ति, हिन्दूको अभियन्ता बनाउनका निम्ति अहोरात्र खट्नुहुने मेरो आदरणीय शङ्कर दाजुप्रति अहोरात्र विश्वास गर्न चाहन्छु। भाइ नआत्तिनुहोस्, कुनै कुनै बेला म युवा गएको कारणले आत्तिन्थेँ, नआत्तिनुहोस्, जोस जाँगर छ भाइ, लाग्नुपर्छ भन्नुहुन्थ्यो। पार्वती दिदी बिहान बेलुका फोन गरेर भाइ खट्नु भएको छ भन्नुहुन्थ्यो। विश्व हिन्दू महासङ्घका सम्पूर्ण पदाधिकारी साथीहरू मेरो पछाडि लाग्नुहुन्थ्यो। विश्व हिन्दू महासङ्घ कठिन परिस्थितिमा हामीले अधिवेशन गरेर गण्डकी प्रदेशको अधिवेशन 17 र पोखराका मात्रै मान्छेलाई हामीले बनायौँ, किनभने यो यज्ञ सम्पन्न गर्नुपर्छ भन्ने हामीलाई धारणा थियो। हामी फेरि पुनः सबै 11 जिल्लाका साथीहरूलाई समेटेर 15 दिनभित्र नै हामी कमिटी बनाउनेछौँ। मेरो कमिटीको वरिष्ठ उपाध्यक्ष तपाईँको नरेन्द्रजी, उपाध्यक्ष निरज ध्रुवजी, सचिव महेशजी, हाम्रो सहसचिव विक्रम, हाम्रो धनजी, सञ्जीवजी लगायतको टिमलाई म स्मरण गर्न चाहन्छु। यो सुरक्षाको जिम्मा गुरुजी हामी लिन्छौँ, नडराउनुहोस्, हिक्मतका साथ अघि बढ्नुहोस् भनेर हामीले लाग्यौँ र आज सम्पूर्ण पोखरेलीको कारणले यो यज्ञ सम्पन्न भएको छ। यसका निम्ति म पुनः एकपटक सम्पूर्ण पोखरावासीहरूलाई हार्दिक धन्यवाद दिँदै जो जो यहाँ आउनुभयो, जो जो खट्नुभयो उहाँहरूको उत्तर उत्तर प्रगति त हुन्छ हुन्छ, जो जो टोल टोलमा बसेर कुरा काट्नुभयो उहाँहरूको पनि योभन्दा बढी उत्तर उत्तर प्रगति होस् भन्ने चाहना हामीले व्यक्त गर्छौँ। जो यहाँ आउन सक्नु भएन, जो यहाँ आउनु भएन, जो यसका लाम्ती आउँदै गरेका मान्छेहरूलाई बाटैबाट फर्काउनु भयो, उहाँहरूको पनि अझै ठुलो प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दै सम्पूर्ण पूर्ण एकपटक विजय कृष्णमूर्ति महाराजप्रति हार्दिक अमन ढोक गर्दै मेरा दान, म ठुलो मान्छे त होइन, म ठुलो धनाढ्य होइन, व्यवसायी पनि होइन ठुलो, तर के छ भन्दा पुर्ख्यौली बुवा आमाले जम्मा गरेको केही सम्पत्तिबाट यहाँ दिनुपर्छ भनेर मैले आफूले पनि उद्घोष गरेर मानव यो तपाईँको गुरुले जुन बनाउन लाउनु भएको छ त्यो आश्रमको कोठाका निम्ति 5,55,000 रुपियाँ मैले आश्रम बनाउन सुरु गरेपछि त्यो पैसा दिने र अहिले एकजना बच्चाको अभिभावक बन्नका निम्ति 1 लाख रुपियाँ नगदै दिने र 25,000 आजीवन सदस्य बन्नका निम्ति थप गर्ने गरी आजै मेरो सङ्कल्पका साथ म त्यहाँ लेखाएर दिँदिनँ। मेरो आदरणीय चुडामणि गुरु सुरज गुरु को हुनुहुन्छ, उहाँले चौतिल सङ्कल्प गरेर जोडेर मेरो यो व्यवस्थापन पैसा व्यवस्थापन गरिदिनका निम्ति मेरो श्रद्धेय बहिनी यहाँ हुनुहुन्छ पर्मिला बहिनी, राधा बहिनी, हाम्रो पार्वती बहिनीहरूलाई त्यो व्यवस्थापन गरिदिन म अनुरोध गर्दै तपाईँहरूको अगाडि पोखरेलीले सधैँ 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 पोखरेलीहरूले मलाई यो कुरामा सहयोग गर्नुहुन्छ भन्ने उद्घोष गर्दै मलाई यो प्रेरणा दिने मेरो जीवन सङ्गिनी शारदा अधिकारी, मेरो सुपुत्र सायुजराज लामिछाने र मेरो स्वर्गीय मातापिताप्रति पुनः एकपटक भावपूर्ण स्मरण गर्दै म आफ्ना भनाइहरू पोखरेलीको अगाडि फेरि धार्मिक कार्यक्रममै राख्नेछु भन्दै बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री राम।
दन्किन्छ त्यसपछि त्यो माया र सद्भाव अटल छ दाई। र साँच्चीकै एउटा सानै उमेरमा, उमेरभन्दा पत्याउनुहुन्न, सँगै सँगै झन्डै झन्डै 2-4 महिनाका जेठा कान्छा छौँ हामी। 51 वर्षको मान्छे अहिले करोडौँ करोडौँ अरबौँको कारोबार गर्दै अगाडि, 51 सालको मान्छे अहिले करोडौँ अरबौँ कारोबार गर्दै अगाडि बढ्नु भएको छ। साँच्चीकै उहाँ एउटा युवा यातायात व्यवसायी हुनुहुन्छ। 51 सालको यो प्रगति हेर्दा अद्भुत लाग्छ। अझै प्रगति हुँदै जाओस्, भगवानसँग प्रार्थना छ। जस्तै 1,11,111 सुरुवातको दिनमा दान गर्नुभएको थियो, जोरदार ताली बजाइदिनु होला। उहाँका जति यहाँ गाडीहरू छन्, स्कर्पियोहरू छन्, उहाँकै हुन्। बा बा बा, धेरै सम्मान। आमा पनि आजीवन सदस्य बन्नुभयो, बुवा पनि आजीवन सदस्य बन्नुभयो, भाउजू पनि आजीवन सदस्य बन्नुभयो र अब छोरी मात्रै बाँकी हुनुहुन्छ। ए छोरी पनि हो, ल अब आउने बाँकी हुनुहुन्छ कि। धेरै सम्मान छ, जोरदार ताली बजाएन। भाइ चाहिँ विदेश हुनुहुन्छ, उहाँलाई पनि बनाउनु है दाइ, परिवारै बनाइदिनु के। ल जोरदार ताली सम्मान छ। महाराजजीले मलाई के इसारा गर्दै हुनुहुन्थ्यो। र 23वटा गाडी अहिले यहाँ फाउन्डेसनमा उहाँकै छन्, उहाँकै गाडीमा हामीले आवत जावत गर्छौँ। र एकपटक जोरदार ताली बजाइदिनु होला। 23वटाको अगाडि डबल 23 भन्नुहोस् दाइ, धेरै धेरै सम्मान। र अबको कोटी होममा जाँदाखेरि 52वटा गाडी रहेछ मिलन दाईको भन्न पाइयोस्, विशेष सम्मान छ। यो धेरै नफुरुङ्ग नपर्नु होला, फेरि दाई त फुरुङ्ग परेर 10 लाख भन्दै हुनुहुन्छ कहिले कहिले, गाह्रो छ अहिले। ल विशेष सम्मान छ। त्यही पनि मैले नाइ भन्दिनँ दाइ, फेरि अलि म मन खुलाउँछु भन्नुभयो भने फेरि दानीलाई हानि हुँदैन। धेरै सम्मान छ। अब यहाँ सङ्कल्प पढेर यहाँ हाम्रो गुरुदेवले दान अर्पण गर्दै हुनुहुन्छ युवकजीले, धेरै धेरै सम्मान छ। र सङ्कल्प सुरु गर्दा हुन्छ गुरुदेव। ल यति बेला ल सङ्कल्प पढ्दैनस् त गुरु।
ल ओम श्रीश्चते लक्ष्मी जपत्न्य बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनो व्यक्तं स्नण्डिखाणं मुम्बैखाणं सर्वलोकं मैखाणा सङ्कल्पः। ल भन्नु होला। ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः। हरि ओम दत्सत् हरि ओम दत्सत् हरि ओम दत्सत्। ओम विष्णोरोम विष्णु ओम विष्णुः। श्रीमद्भगवतो महापुरुषस्य विष्णोराज्ञाः प्रवर्तमानस्य अद्य श्री ब्राह्मणो निन्द्वितीय प्रार्धे विष्णुपदे श्री श्वेतवाराहकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलिप्रथमचरणे जम्बुद्वीपे भुवर्लोके भारतखण्डे भारतवर्षे आर्यवर्तैकदेशान्तर्गतः नेपालदेशे नेपालदेशान्तर्गतः गण्डकी प्रदेशान्तर्गतः पोखरा महानगरपालिकाः अन्तर्गतः यस पवित्र पुण्यभूमौः 17 वडा अन्तर्गतः यस पवित्र श्रीहरिहर मन्दिरस्य विशेषतः यस शतकुण्ड्य गायत्री कोटि होम यस पवित्र पुण्यभूमौः।